भनेर पहिले सोध्नु भएको थिएन र भने हो नि त।
होइन, मन्दिर जगाउने धामी झाँक्रीले हो, थोरै बाहुनले हो जगाउने मन्दिर। त्यो मन्दिरमा जति गएर म पूजा गर्छु, म यो गरिदिन्छु भने मन्दिरमा देवी देउराले जगाउने, देवी देउरालीको भक्ति यदि धामी झाँक्री अनि बाहुनले गएर त्यहाँ श्राद्ध गर्ने, बाहुनले गएर टपरा लिएर किन बस्ने?
होइन, उहाँहरूले सुतक चाहिँ चोखाउने, सुतक चाहिँ सुतक पर्याएर न्वारन चाहिँ उहाँहरूले गर्न पाइन्छ है, यो न्वारन गर्न पाइन्छ। न्वारन र सुतक चाहिँ पञ्चाउन पाउने हो। उहाँहरूले त सबै ग्रह शान्ति पनि उहाँहरूले गर्ने रे। 1600 जप, नौ ग्रह, शनि, भामरी, उल्का, अनिष्ट, लागु लगन छोप्ने, कराउने, धधाउने, बौलाउने पनि अहिले त बाहुन बाजेहरूले गर्ने रे। त्यही पनि त्यस्तो काम चाहिँ बाहुन बाजेहरूले गर्न मिल्दैन, झाँक्रीलाई मार्न पाइँदैन, होइन त?
सुन्नु न गुरुबा, मैले जानेको उनीहरूले हामी चाहिँ ल नपढेको भए चाहिँ आत्मज्ञान लिएर आत्मज्ञानको किताब पढेकोले चाहिँ 3500 3000 हेर्दै बित्तिकै ल्याउन पाउने। हामीले चाहिँ उनीहरूको सेवा गरेर दिनभरि ढेङ्ग्रो ठोकेर काठमाडौँको मान्छे चाहिँ 40-50 हजार भाडा जान्छ। अनि त्यो कुरामा हामी मय मारेर हिँड्नु पर्ने। यिनले चाहिँ मिनेट मिनेटको पचासौँ हजार लाखौँ ल्याए पनि यिनीहरू गलत नहुने, हामीलाई कसरी गलत बनायो भन्छु कि मैले।
हामीलाई अब यस्तै त हो नि। अब यो देश भनेको सबै बाहुन बाजेहरू एउटै छैनन्।
यस्तो हो क्या, गर्ने मान्छे अघि बढ्नेको यदि खुट्टा तान्छन् है, बढेको यदि अगाडि यदि बढ्नेलाई अब ठुलो खोलामा नि पहिरो आउँछ।
यहाँ सुन्नुहोस्,
अब तपाईँको मन्त्रीको त कुरा काटेका छन्, पुत्ला जलाएका छन्। हामी त भगवान्को यदि भक्ति, हामी त सामान्य झाँक्री गुरु परियो होइन। उनीहरूले कुरा काट्नलाई यदि टपरीहरूलाई यदि फरक परेन, उनीहरूले काट्ने कुरा काट्छन्। मैले अघि नै भनिसकेँ, यिनीहरूको शरीरमा सधैँभरि यदि श्राद्ध गरेर र तपाईँको यदि यो क्रिया काज गरेर यदि भड्केको आत्मा जतिले सबैले प्रवेश गरिसकेको छ, यिनीहरूको हामीले फेर शान्ति गराउनुपर्छ। यस यदि खोला गएर यदि अब कि काल भैरवको मन्दिरमा गएर एक फेर यदि गराउने, खोला गएर यदि भूत प्रेतको यदि एक फेर यदि आत्मा शान्ति गराइदिइसकेपछि पण्डितहरूको सबैको शान्ति हुन्छ। देशमा भड्के
गुरुबालाई ठिक भन्नु, यहाँ सुन्नु न, धानमा त खोल लाख नि भुस, पहिला चाहिँ धान चामल त्यसै फल्थ्यो अरे। एउटा श्राद्ध गरेको बाहुन टन्न श्राद्धमा भात खाएछ, आएर चाहिँ त धान के अरे चामल सोरेर बुकाउँदाखेरि चाहिँ यो पण्डितले चाहिँ सन्तुष्टि मानेन भनेर चाहिँ भुस राखिदिनु भएको अरे कि चामलमा नि सत्ययुगमा।
त्यही भएर यो भड्केको आत्माहरूलाई यदि एक फेर गराउनुपर्छ।
यस्तो अब यस्तो छ, अब यो देश बिगारेको जम्मा 10 जना बाहुनले, तर बिचरा सोझा सोझा बाहुनहरू अहिले पनि गाउँमा बिचरा आफ्नो कर्म काम गरेर बसेका छन्। यहाँ बाठा बाठा लगभग 1000 जना जति छन् बिचरा, अरू बाहुनलाई बिचरा भरखाल्टोमा हाल्ने, अरू बाहुनको बदनाम गर्ने बाहुनहरू धेरै छन्। वास्तविकमा बाहुन भनेको विष्णुको अवतारै हुन्, विष्णु भगवान्कै अवतार हुन्। तर उहाँहरूले केही केही बाहुनले गर्दाखेरि सबै बाहुनको इज्जत गुमाइदिए क्या, हामीलाई दुःख त्यही लाग्छ। अनि बिचरा धेरै छ नि बाहुनहरू, त्यो राम्रा राम्रा पनि छन्, मन्दिरमा बसेर तप ध्यान गरेर बस्ने, कुनै चिजको लोभ नगर्ने बाहुन पनि छन्। यो टपरी तान्न जाने बाहुन बाजेहरूले चाहिँ बसी खान नदिने भयो, बसी खान नदिने कसरी हुन्छ? नौ गर भिडाएर हुन्छ कि नौ रङ्गी धागो लगाएर हुन्छ कि त्यो घरमा सुतो चाँडो चाँडो मान्छे मरेस् भनेर नि पूजा गरिदिन्छ कि जस्तो लाग्छ मलाई त, जहाँसम्म लाग्छ है। बेला बेलामा त्यो मन्त्र पढ्ने बेला गर्छन् बिचरा, बुझ्दैन त्यो अणर गरे के गरे हो, न मर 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 चाँडो मर, अर्को शराब दिए पनि लडाइँ लडाउँ लडाउँ भन्न खोजे हो कि। धेरै सबै बाहुन बाजेलाई भन्न मिल्दैन, तर कति बाहुन बाजेहरू चाहिँ भगवान रूपी नै छन्। तर अत्याधिक बाहुन
सायद भन्नुभयो गुरुबा, एउटा डोरो बाँध्छन् नि तिनीहरूले, तँ चाहिँ मेरो दास भयो सधैँभरि भनेर बाँध्छन् रे कि त, डोरो हातमा डोरो बाँध्छन् नि, कहिलेसँग यिनीहरूसँग डोरो बाँध्नै हुन्न र। हस् गुरुबा, गुड नाइट सबैजनालाई, म तल झरेँ है त। राज गुरुबा, हाम्रो तान्त्रिक गुरुबा सम्पूर्णलाई, हाम्रो ल दादा है, म तल झरेँ।
अब बात ल किन काम छ?
चार्ज सिद्धियो गुरुबा, यहाँ चाहिँ 19% भयो क्या।
ल ल ल
त्यही त बाहुनहरू फटाउँछ। एउटा चाहिँ यो यथार्थ घटना हो। एउटा बाहुनले चाहिँ अहिले मेरो घरमा चाहिँ 19 पुच्छर गाई छन्, एउटा चाहिँ अब एउटा मऱ्यो भने 20 पुच्छर हुन्छ भनेर चाहिँ भन्थ्यो क्या पहिला। अनि यसले के भनेको होला, हामी अहिले साना सानै थियौँ, यसले चाहिँ 19वटा जति छ, एउटा मऱ्यो भने त झन् 18वटा हुने, कसरी 20वटा हुन्छ भनेर यदि भनौँ भनेर म सोच्थेँ। उसले भन्दो रहेछ गाउँतिर घुमेर अब को मर्छ र अर्को गाई लगेर 20वटा बनाउला भन्दो रहेछ क्या उसले।
ए ए ए ए ए ए ए गाइदान
हेर्नुहोस्, 19 पुच्छर गाई अहिले मसँग 19वटा छ, एउटा मऱ्यो भने 20वटा हुन्छ भन्थ्यो। मर्ने बित्तिकै पहिला गाई दिँदा रहेछन्, हेर्नुहोस्। अनि यसले हे भगवान् के भनेको, यसले यो हाम्रोमा त मऱ्यो भने त घट्छ त, यो बाहुनले त बढ्छ भन्छ, यसले के भनेको होला भने मैले चाहिँ आएर घरमा पनि सोधेँ।
ए।
एउटा बाहुनले चाहिँ यसो भनौँ, यो गाउँमा चाहिँ कोही चाहिँ मर्न लागेको छन् भनेदेखि चाहिँ अब यो बाहुन आएको होला, अब यसो भनौँ आज भने मैले घरमा आएर कुरा गर्दाखेरि गाउँमा कोही बिरामी छन् र भने है, अनिखेर यदि सोधेँ, खै त्यो त थाहा भएन, बाहुन आइरहेछ, बाहुनले यदि 19वटा छन्, अब एउटा मऱ्यो भने 20वटा हुन्छ भन्दा यदि माथि खोलाबाट उँभो लागिरहेछ भनेको त अब मान्छे मऱ्यो भने गाई दान गर्छन्, त्यसलाई गाई पाउँछ भनेर 20वटा भनेको तैँले बुझ्दैनस्, त सानै छस् मोरा भन्नुहुन्थ्यो क्या बुवाले।
ए गाउँमा एकजना मऱ्यो भने एउटा गाई पाउँछ भनेर उसले चाहिँ 20वटा बनायो वास्तविकमा।
19वटा अलरेडी रहेछ, अब एउटा मऱ्यो भने 20वटा हुन्छ भनेर रहेछ उसले चाहिँ।
ए तपाईँले उल्टो ठ्याक्कै बुझ्नुभएछ।
मैले बुझिनँ, मैले 18वटा हुन्छ, यो कसरी यदि 20वटा हुन्छ भने मैले घरमा आएर सोधेँ, अब मान्छे मऱ्यो भने 20वटा हुन्छ भनेको त्यसले, तैँले बुझ्दैन सानै छस् भन्नुभयो बुवाले। अनि
ए गाउँमा मान्छे एकजना मऱ्यो भने 20वटा गाई हुन्छ भने।
त्यस्ता त्यस्ता चाहिँ उल्लु त्यस्ता चाहिँ फटाहरू चाहिँ हुन्छन्, को मर्ला, कसले यदि बोलाउला, श्राद्ध यदि कसको घरै पछि पर्ला भनेर उसले एक महिना अगाडि फलानाको तिथि फलानु दिन है म यति बजी आइपुग्छु भनेर खबर गरिसकेको हुन्छ। हामीले त कामले सोप्नेलाई त फलानु दिन बिरामी हुन्छ आइज भनेको छैन नि, हामीले त बिरामी भएको दिन आइज भनेको छ, बिरामी भएको दिन गरिदिन्छु भनेपछि त्यही पनि हामी खोजेर गएको छ र ऊ खोजेर यदि आउँदा उसलाई यदि गाह्रो पिरो अप्ठ्यारो पर्दाखेरि यदि हामीले गर्दाखेरि पनि यदि अब उसलाई हुँदैन। अब यो भगवान्को भक्तिले चाहिँ गुरुहरू भएर के कुरा गरेको हुन्छ, गुरुहरूले यदि नगरे कसले गरिदिने त? गुरुहरूले नै खोजी गरिदिने, विज्ञानहरू लिएर आउने, हामीले लागु भागु दुसात पिसात मर मसान छल कपटहरू यदि बिगारहरू यदि फाल्ने, भड्केका आत्माहरू यदि फाल्ने, यी नराम्रो कुराहरूको यदि गर्ने हामीले होइन त, हामीले त निन्दा गर्ने हामीले हो। अनि त्यही भएर हामीले यदि सबैजनालाई यदि पहिला यदि एक फेर सचेत गराउने हो यिनीहरूलाई पनि होइन, सकेसम्म यदि सुध्र राम्रो बाटोमा गर, एउटा दुइटा यदि यसले फटाले गर्दाखेरि यदि सत्य गुरुहरूलाई चाहिँ तल नपार भनौँ। अब उनीहरू यदि अब बाहिरका यदि जुन जुन बिग्रेका छन्, जुन जुन मासिएका छन्, अनि फेरि त्यही त्यही चाहिँ अनि फेरि अगाडि आउँछन्, अनि उनीहरू नै यदि हामी यस्तो र उस्तो यदि भन्छन् त्यस्तो छ। अनि फेरि त्यसैको पछाडि यदि अनि उकास दियो भनेर उस्किदिनेहरू फेरि त्यस्तै छन्, अनि उस्किदिन्छन् अगाडिपट्टि आएर अनि चुरी र फुरी गर्छन्, परेको बेलामा यदि बिचरालाई यदि पानी सुद्धा दिँदैनन्। हेर्नुहोस् त,
स्वार्थी दुनियाँ। ल अब अहिले अब 3500 जनाको लाइफमा बोल्नुपर्छ अहिले तपाईँहरू।
प्रकाश गुरु, म एउटा कुरा भन्छु कि जस्तै हामीले जति बोल्यौँ है, हामीले बाहुनको बारेमा बोल्यौँ, तर म चाहिँ यो विषयमा थोरै थोरै बोलेँ। तर सबै बाहुनहरू सबै बाहुन पुरोहितहरू त्यस्तो हुनुहुन्न होला मेरो विचारमा है, किनकि हामी जन्मिने बेला नै हाम्रो नै नवरण गरेको थियो होला, हाम्रो चाहिँ आएर चाहिँ भनौँ न चोख्याएको थियो होला, अब चोख्याएको थियो होला। त्यही भएर सबै बाहुनहरू त्यस्तो नहोला है, कतिपय बाहुनहरू त्यस्तो हुनुहुन्छ होला। त्यसको लागि चाहिँ भनौँ न हामीले बोल्यौँ, हामीले यहाँ चाहिँ सामाजिक सञ्जालमा बोल्यौँ र हामीले चाहिँ कुरा गऱ्यौँ। तर मलाई जहाँसम्म लाग्छ गुरु, तर बाहुनहरू पनि कतिपय सही पनि छन् क्या।
यस्तो राजगुरु सबैजना यदि बाहुनहरू सधैँ छन् भनेदेखि तिनीहरूले यदि गएर भन्नु पऱ्यो नि त, धामी झाँक्री यदि यथार्थमा यदि यो हामीले गर्ने काम कार्य यो, हामीले यदि सत्यको बाटोमा यो गर्दा तिमीहरूले यदि यो गर्न पाइँदैन भनेर सत्यको अगाडि आउनु पऱ्यो नि त। तिनीहरू असत्यलाई साथ दिने कुन चाहिँ सत्य देख्नुभयो? कुनै मैले त सत्य नै देखेको छुइनँ। असत्यलाई साथ दिएर हिँड्ने सत्य नै होइन।
यस्तो क्या, मैले थोरै बोलेँ है त, एकै मिनटमा मात्र पनि। जस्तै तामाङ भाषामा युठिम रिमठिम छैठिम भन्छ के, तपाईँको भन्नुको मतलब तपाईँको नेपालीमा भन्नुपर्दा तपाईँको समाजमा परिवर्तन, समाजमा कसरी चलिरहेको छ त्यसरी नै चल्नु पर्यो। र तपाईँको चाहिँ हिजोको बाउले कसरी गरेको थियो, हिजो बाजेले कसरी गरेको थियो, हिजो पराजुले कसरी गरेको थियो, त्यो अनुसार जानु पर्यो। त्यसले चाहिँ भनौँ न हामीले चाहिँ कसरी फलोअप गर्नु पर्यो क्या, फलोअप गरेको देखिन्छ है, देखिन्छ। जस्तै बाहुनहरूको कुरा गर्दाखेरि भनौँ न होला तपाईँको अब धेरै फ्लप बाहुनहरू हुनुहुन्छ होला, त्यसमा मैले बोलिनँ। तर कतिपय बाहुनहरू चाहिँ सभ्य पनि छन् के, सभ्य पनि छन्, बाहुन र लामा पनि सभ्य छन् के।
छन्, भगवान रूपी नि छन्।
किन मेरो नौरन भनेको लामाले गरेको नि, तपाईँको प्रकाश गुरुको चाहिँ एउटा नौरन, एउटा जन्मेपछि चोख्याउने त एउटा बाहुन हुनुहुन्थ्यो होला नि त, होइन र? एउटा बाहुन हुनुहुन्थ्यो होला, त्यो बाहुनले गरेको हो नि त, होइन र? जानी नजानी उसको ठाउँमा छ। अहिले हामी चाहिँ यो अवस्थामा आयौँ, हामीले एउटा बुझ्यौँ, सबै कुरा बुझ्यौँ, बुझ्दै जाँदा हामीले सबै कुरा खोज र अनुसन्धानमा गयौँ। तर उहाँहरू चाहिँ हामीभन्दा तल रहेछ भनेर तपाईँले भन्नुभयो, हामीले भन्यौँ, तर होइन जस्तो मलाई लाग्छ क्या। किनकि परम्परा र रीतिरिवाजलाई मान्नै पर्छ के, संस्कारलाई मान्नै पर्छ के, संस्कारलाई मान्नै पर्छ, रीतिरिवाजलाई मान्नै पर्छ र बाहुनले पुरोहितलाई पनि मान्नुपर्छ, धामी झाँक्रीलाई पनि मान्नै पर्छ। हिजो उहिले सत्ययुगदेखि नै चलिआएको थियो, चलिआएको कुराले चाहिँ मान्नै पर्छ जस्तो मलाई लाग्छ है त। फेरि सरी, त्यसको लागि चाहिँ अब केही गल्ती भयो भने सरी भन्न चाहन्छु, होइन भने तपाईँको हामीले मान्नै पर्छ।
होइन, तपाईँले भनेको नि ठिक हो। जुन सनातन धर्म तपाईँको चाहिँ धर्म कर्म देवी देउरालीलाई गिराउने धामी झाँक्रीको चाहिँ अस्तित्व मेटाउन खोज्ने चाहिँ यो बलात्कारी हो, त्यसले गरेको चाहिँ पानी पनि चल्दैन। तपाईँले जेसुकै भन्नुहोस्, यो बाहुनले यदि गरेको, हामीले जसले गर्यो गरेकालाई भनेका हो होइन, गरेकालाई भनेको यो नगर्नेलाई हामीले भनेका होइनौँ।
हो, त्यस्ता बाहुनहरूले चाहिँ इन्कार गर्नुपर्छ, त्यस्ता बाहुनहरूले इन्कार गर्नैपर्छ।
जसले यदि गर्यो, जसले यदि विकृति फैलाइराखेको छ, जसले यदि नराम्रो टिका टिप्पणी लिएर आयो, जसले नराम्रो भनेको त्यसलाई भनेको हो।
जस्तै
हामीले राम्रो गर्नेलाई त राम्रै भनिराखेकै छौँ होइन।
हो, जस्तै हजुरले भनेको एकदम सही कुरा हो कि मैले भन्न खोजेको चाहिँ के भने तपाईँ कतिपय कुराहरू त सही पनि छ नि, छैन र? सही कुरा छ कि कतिपय अब तपाईँको बाहुन पुरोहितहरूले गरेको कुराहरू ठिक छ। जस्तै अब नेपालमा पनि भविष्यवाणी गरेको छ हरेक कुरा, जस्तै यति बजे पानी पर्छ, यति बजे चाहिँ बादल लाग्छ, यति बजे ऊ लाग्छ भनेको एउटा तान्त्रिक हिसाबमा अथवा चाहिँ वैज्ञानिक हिसाबमा गएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ बाहुन पुरोहितहरूको कुरा चाहिँ म सही मान्छु है त, सही मान्छु है। कतिपय कुरामा सही छ क्या, कतिपय फ्लक होला, त्यो फ्लकले गर्दाखेरि ढुङ्गी भएको मात्र हो। नत्र बाहुन पुरोहितहरूले जस्तै चाहिँ मेरो नाम चाहिँ राजकुमार तामाङ भनेर कसरी नाम निस्कियो त, नामीकरण कसरी निस्कियो त, त्यो कुरा पनि छ नि, छैन र? प्रकाश भुजेलको कुरा चाहिँ प्रकाश कसरी आयो त भन्ने कुरा त्यहाँ पनि होला नि त होइन। त्यो बाहुनले यथार्थ चाहिँ तपाईँको सबै कुरा निकालेको होला नि त, डिटेल रूपमा निकालेको होला जस्तो मलाई लाग्छ है। फेरि
प्रकाश गुरु बाहुनलाई तान्नु न अरे, बाहुनलाई तान्नु कहाँ छ त बाहुन बाजे एउटा? ए हाम्रो यहाँ एउटा ज्योतिष बाहुन बाजे हुनुहुन्छ यहाँ, यसो हेर्नु त।
के छ नाम?
उहाँको पनि कुरा सुनाउ तान्नु के, तर मेरो विचारमा व्यक्तिगत हिसाबमा सरी है, सरी कसैलाई इफेक्ट परेको खण्डमा सरी भन्न चाहन्छु, तर होइन भने तपाईँको के हुन्छ भने तपाईँको
नाम के छ?
भाउजूलाई तान्नु भन्नुभयो, भाउजूलाई।
भाउजूलाई तान्नु भन्नु भयो।
बहनेत कसरी बाहुन हुन्छ? बहनेत बाहुनै हुँदैन। ए भाउजू तपाईँ बहनेत होइन? भाउजू?
भाउजूलाई माथि तान्नु भनेको कहाँ बाहुनलाई भन्नुभयो?
हाम्रो उज्जवल दाईको बुढी भाउजूलाई
गुरुहरूलाई, सबै गुरुहरूलाई दर्शन।
दर्शन हजुर, नमस्कार है, नमस्कार।
बिचरा लाटी भाउजू टिकटक चलाएर बाठी भइछिन् अहिले।
म जस्तो सोझो भाउजू पाउन त कति तपस्या गर्नुपर्छ है।
हो, यो कुरा सत्य हो। तपाईँ एकदम सत्यमा बस्ने भाउजू हो, मलाई थाहा छ। तपाईँले कहिले पनि नराम्रो बोल्नुहुन्न, मलाई थाहा छ।
होइन त? मेरो मनिषा बहिनीलाई नि तान्नु ल।
ल ह्याप्पी बर्थडे टु you मेरो प्यारी बुढीलाई।
माइली बहिनीलाई।
ए आज बर्थडे हो?
Thank you, thank you. आज मेरो बर्थडे हो नि प्रकाश गुरु।
ल जन्मदिनको धेरै धेरै यदि शुभकामना यदि ल भाउजू है, तपाईँलाई यदि
ह्याप्पी बर्थडे टु you. हामी सबैले ह्याप्पी बर्थडे भनौँ ल।
ल सबै गुरुहरूलाई thank you.
Happy birthday to you,
happy birthday to you. ल जन्मदिनको धेरै धेरै
ए हामी यहाँ हेटौँडामा
birthday.
शुभकामना।
सबैजनालाई नमस्कार है, नमस्कार।
Happy birthday to you, happy birthday to you. जन्मदिनको धेरै धेरै शुभकामना ल भाउजूलाई।
ओहो ल हाम्रो झाँक्रीहरू छन् उहाँ
ल जन्मदिनको धेरै धेरै शुभकामना दिदीलाई पनि है।
झाँक्रीहरूको
Happy birthday to you.
Thank you so much.
ल धेरै धेरै जन्मदिनको
हेटौँडामा छन् हाम्रो टिमहरू त्यहाँ फेरि।
ल ह्याप्पी बर्थडे टु you.
शुभकामना।
ल जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना।
फल्नु फुल्नु सधैँभरि राम्रो होस्। ल हाम्रो गुरुहरू त पुरै
हजुर, हजुरलाई आशीर्वाद लागोस्।
गर्मी भएर हो कि के हो?
त्यहाँ त बसी खानु छैन अनि।
यो त अहिले हाम्रो यो हाम्रो चाहिँ यो बस्ती हामीले आज सारेका छौँ, ठाउँ सारेका छौँ। हिजो अस्ति यहाँ थियो गुरु, ए यहाँ थियो नि त हाम्रो, ऊ यहाँ थियो नि त।
अँ
अहिले हाम्रो यो बस्ती यहाँ सारेको छौँ, नगरपालिकाले बस्दैन त्यता यता
ए
यतापट्टि सारेको छौँ अहिले। वास्तविक सुकुम्बासी त हामी हो नि, हेर्नु न।
बुझ्दैनन् कुरो।
आमामामामा, गुरुहरू गुरुहरू भेट्छ यार, यहाँ ताल तालको गुरुहरू भेट्छन् होइन।
ए अहिले हाम्रो कमली बिरामी भएर गुरु फेरि अघि यो हुरुक्कै भएको थियो नि बिरामी भएर।
ए अनि भात चाहिँ भर्खर खान लाग्नु भयो?
ऊ के भएर तँलाई भन्नु, अनि कसले निको बनायो?
ए
ए अहिले हामी यहाँ थियौँ, हामी हेर्नुहोस् त यी अहिले हाम्रो यस्तो छ।
ल हाम्रो तलको मन्दिर देखाइदिनुहोस् त तलको।
ल हाम्रो तलको मन्दिर
ए घर त हामीले पनि 500 जना अट्ने लिएका छौँ नि।
घर त काइदाको चाहिँ रहेछ। भवन चाहिँ तपाईँलाई जहाँ गयो भने आनन्दको भवन चाहिँ एकदम राम्रो मिल्छ भगवान्ले यदि जुराएर।
भाउजूलाई ह्याप्पी बर्थडे टु you है मेरो तर्फबाट नि, अमित भाइकोबाट नि।
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ए हाम्रो मन्दिर यहाँ ए झलल देवी देवताहरू खुसी पारेका छौँ हामीले।
ल सबैजनाले हेटौँडाको चाहिँ नेपाल झाँक्री सङ्घको यदि मन्दिरलाई दर्शन गर्नु होला। ल तपाईँहरूको यदि नबनेका काम कार्यहरू पनि बन्छन्, सानातिना ग्रह दशाहरू पनि कट्छन्।
ल
ल सबैजनाले दर्शन गर्नुहोस् जगराजको मठ मन्दिर।
हाम्रो पूजा पसल देखाइदिनुहोस् त दाइ, पूजा पसल।
हाम्रो पूजा पसल उतापट्टि होला।
हेटौँडामा नि पूजा पसल खोल्नु भएको र प्रकाश गुरु?
अनि हाम्रो त अनि पूजा पसल त जहाँ पनि पूजा पसल, किनकि पूजा सामान किन अनि उपचार गर भन्छौँ।
अँ अँ त नि, म
होइन पूजाको सामान बाहिरबाट
ए यो चाहिँ हाम्रो
त पूजा
ल्याएर हामीले नि
पुरानो
गर्दिनँ मात्र
महँगो पर्छ, अनि बाहिर गएपछि नि अनि बढी लिइदिन्छन्, अनि के गर्ने हो?
पूजा पसल देखाइदिनु त दाइ, हाम्रो पूजा सामान बनाउने ठाउँ यता, यो पूजा सामान बनाउने ठाउँ।
हाम्रो अहिले बाहिरबाट जानुपर्छ, जगत सुत्या छ क्या, म जान्छु उताबाट।
जगतलाई उठाउन ड्याममा हिर्काएर।
घरै लिनु भयो हो हेटौँडामा नि?
हो हो हो, ठुलो छ,
तर गर्मी छ होला बेसकेरी हेटौँडातिर।
सर्प आउँछ भन्छन्, डर लाग्छ।
सर्प त अघि त्यहाँ अगाडि कत्रो थियो।
तिन तला माथि त जान्न।
हाम्रो यहाँ फेरि पसल यहाँ छ।
अनि हाम्रो अहिले त फेन सेन हालिदिएको छ जगतलाई।
ए जगत सरलाई फेन
ओ जगत खै यहाँ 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 गुरुबालाई यहाँ पसल देखाउनु पर्यो,
हामीले पसल फेरि त्यहीँको मान्छेलाई चलाउन दिएको पूजा पसल।
उहाँको हेटौँडाको
पसल त्यहीँको मान्छेले चलाउँछ, त्यहीँको स्थानीयले नै।
खोल्नु त।
सबैले सर फलो गर्नु होला है यहाँबाट। फलो गर्दा यत्रो धेरैजना हुनुहुन्छ, फलो गर्नु न हौ।
ओ ए उहाँलाई अहिले यस्तो खालको फेन हालिदिरहेछौँ हामीले
आमामामामा,
गुरुबा।
Ceiling fan.
ल हेर, ल हेर, आमा, ल हेर,
ए ए उहाँ चाहिँ बिचरा यहीँ सुत्नुहुन्छ, ए उहाँ यो पसल रुँगेर गएर उहाँ बिचरा। ए
बिचरा आर्मी हुनुहुन्थ्यो, आर्मीको जागिर च्वाट भएपछि अहिले यस्तो हुनुहुन्छ अहिले।
प्रकाश
हेर्नुहोस् त, यसरी यदि सेवा गर्दा, यसरी यदि दिनरात नभनिकन यति गरेर सेवा गर्दाखेरि पनि अनि यी भड्केका आत्माहरूको चाहिँ अनिखेर यदि शान्ति हुँदैनन्, अनि शान्ति
ल ए हो अब यो
बोर्ड
दिँदैनन्।
ए हाम्रो ए राजवीर, ए यो राजवीर क्या यो पखाला लाग्दा ओर्दा खाने
बाहिर बोर्ड देखाइदिनु त दाइ, हेटौँडा बजार तर्सिने होइन, पखाला लाग्दा खायो भने चाहिँ बढी पखाला लाग्छ, त्यसले चाहिँ फेरि विचार गर्नु।
होइन, उँभो र अहिले त बत्ती बलेको छैन क्या माथि।
बत्ती मार्दैछन् नि, यो पुरै बोर्ड हालेका छौँ हामीले,
ए बोर्ड।
ए त्यो।
अँ अँ, ठुलै रहेछ त बोर्ड।
बाहिर निशुल्कै लेखिदिएका छौँ हामीले, फेरि पैसा पर्दैन भनेर
पैसा।
सूचना नै जग्गा राखिदिएका छौँ, पैसा परेन हामीलाई, अब आफ्नै इच्छाले दिनुहोस्।